सम्पूर्ण साथीहरूलाई नमस्कार। यस हाम्रो अनलाइन अपडेट कपिलवस्तु युट्युब च्यानलमा तपाईलाई स्वागत छ। एनआइसी एसिया लघुवित्त संस्था लिमिटेडले ठुलो सङ्ख्यामा भेकेन्सी खोलेको छ साथीहरू। भेकेन्सी चाहिँ 2080 साल 9 महिना 12 गते आज प्रकाशित भएको छ। यसमा यस विज्ञापन सम्बन्धी सम्पूर्ण जानकारीहरू लिएर तपाईहरूको माझमा उपस्थित भइसकेको छु। अब यो विज्ञापनमा हेरौँ साथीहरू, तपाईको नायब प्रबन्धक तिनवटा सङ्ख्या रहेको छ यसमा। सिट चाहिँ अनि श्रेणी चाहिँ व्यवस्थापकीय श्रेणी रहेको छ अनि विभाग चाहिँ विभागीय प्रमुख रहेको छ। यसमा योग्यता भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातकोत्तर उत्तीर्ण गरी लघुवित्त वा सम्बन्धित क्षेत्रमा कम्तीमा 5 वर्षको कार्य अनुभव भएको तथा सहायक प्रबन्धक तहमा 1 देखि 2 वर्षको कार्य अनुभव भएको तथा विभागीय प्रमुखको रूपमा कम्तीमा 2 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ नायक प्रबन्धकको लागि। त्यसैगरी 2 नम्बरमा तपाईको सहायक प्रबन्धक रहेको छ। यसको माग सङ्ख्या तपाईको एकवटा रहेको छ जम्मा, व्यवस्थापकीय श्रेणी अनि विभाग चाहिँ विभागीय प्रमुख। यसमा क्वालिफिकेसन भनेको सामान्य मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातकोत्तर उत्तीर्ण गरी लघुवित्त वा सम्बन्धित क्षेत्रमा कम्तीमा 4 वर्षको कार्य अनुभव भएको तथा वरिष्ठ अधिकृत तहमा 1 देखि 3 वर्षको कार्य अनुभव भएको तथा विभागीय प्रमुखको रूपमा कम्तीमा 2 वर्षको कार्य अनुभव हुनुपर्नेछ यसमा पनि। त्यसैगरी 3 नम्बरमा नायब प्रबन्धक, यसमा चाहिँ 3वटा यसमा पनि माग सङ्ख्या रहेको छ। व्यवस्थापकीय श्रेणी अनि विभाग चाहिँ प्रदेश प्रमुख। मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातकोत्तर उत्तीर्ण गरी लघुवित्त वा सम्बन्धित क्षेत्रमा कम्तीमा 5 वर्षको कार्य अनुभव भएको तथा सहायक प्रबन्धक तहमा 1 देखि 2 वर्षको कार्य अनुभव भएको र क्षेत्रीय प्रबन्धकको रूपमा कम्तीमा 2 वर्षको कार्य अनुभव हुनुपर्नेछ साथीहरू। त्यसैगरी 4 नम्बरमा सहायक प्रबन्धक अनि सिट पनि यसमा तपाईको एकवटा जम्मा रहेको छ, व्यवस्थापकीय श्रेणी अनि विभाग चाहिँ प्रदेश प्रमुख यसमा पनि रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक उत्तीर्ण गरी लघुवित्त वा सम्बन्धित क्षेत्रमा कम्तीमा 4 वर्षको कार्य अनुभव भएको तथा वरिष्ठ अधिकृत तहमा 1 देखि 2 वर्षको कार्यक्षेत्रको एरिया म्यानेजरको रूपमा कम्तीमा 1 वर्षको कार्य अनुभव हुनुपर्नेछ। त्यसै गरी साथीहरू वरिष्ठ अधिकृतको रहेको छ। वरिष्ठ अधिकृतको यसमा पनि माग सङ्ख्या तपाईको 3वटा रहेको छ, अधिकृत श्रेणी अनि उप प्रदेश प्रमुख। अनि यसको चाहिँ शैक्षिक योग्यता भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक उत्तीर्ण गरी लघुवित्त वा सम्बन्धित क्षेत्रमा कम्तीमा 4 वर्षको कार्य अनुभव भएको तथा अधिकृत तहमा 1 देखि 2 वर्षको र अनुगमन अधिकृत रूपमा कम्तीमा 1 वर्षको कार्य अनुभव हुनुपर्नेछ साथीहरू। त्यसै गरी वरिष्ठ अधिकृत यसको पनि 3वटा रहेको छ माग सङ्ख्या तपाईँको। अधिकृत श्रेणी अनुगमन अधिकृत मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक उत्तीर्ण गरी लघुवित्त वा सम्बन्धित क्षेत्रमा कम्तीमा 4 वर्षको कार्य अनुभव भएको तथा अधिकृत तहमा 1 देखि 2 वर्षको र अनुगमन अधिकृतको रूपमा कम्तीमा 1 वर्षको कार्य अनुभव हुनुपर्नेछ। त्यसै गरी अधिकृतको लागि तपाईँको 3वटा सङ्ख्या रहेको छ। अधिकृत श्रेणी उपप्रदेश प्रमुख मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक उत्तीर्ण गरी लघुवित्त वा सम्बन्धित क्षेत्रमा कम्तीमा 4 वर्षको कार्य अनुभव भएको तथा अनुगमन तथा सुपरिवेक्षण अधिकृत भई कम्तीमा 1 वर्षको कार्य अनुभव हुनुपर्नेछ। त्यसै गरी अधिकृत यो पनि रहेको छ, 2वटा जम्मा रहेको छ सिट। अधिकृत श्रेणी अनुगमन अधिकृत मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक उत्तीर्ण गरी लघुवित्त वा सम्बन्धित क्षेत्रमा कम्तीमा 4 वर्षको कार्य अनुभव भएको तथा अनुगमन तथा सुपरिवेक्षण अधिकृत भई कम्तीमा 1 वर्षको कार्य अनुभव यसमा पनि चाहिन्छ। त्यसै गरी साथीहरू अधिकृत यो पनि रहेको छ, 5वटा सेट रहेको छ। अधिकृत श्रेणी शाखा प्रमुख मान्यता प्राप्त, यसको चाहिँ शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक उत्तीर्ण गरी लघुवित्त वा सम्बन्धित क्षेत्रमा कम्तीमा 4 वर्षको कार्य अनुभव भएको तथा शाखा प्रमुख भई कम्तीमा 4 वर्ष कार्य गरेको अनुभव हुनुपर्नेछ। त्यसै गरी साथीहरू, 10 नम्बरमा कनिष्ठ अधिकृत, माग सङ्ख्या तपाईँको यसमा 2वटा रहेको छ। अधिकृत श्रेणी, शाखा प्रमुख। यसको लागि शैक्षिक योग्यता भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक उत्तीर्ण गरी लघुवित्त वा सम्बन्धित क्षेत्रमा कम्तीमा 4 वर्षको कार्य अनुभव भएको तथा शाखा प्रमुख भई कम्तीमा 3 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ। त्यसै गरी सुपरभाइजर पदको लागि 28वटा सिट रहेको छ साथीहरू। सहायक श्रेणी अनि शाखा प्रमुख अनि मान्यता प्राप्त, यसको शैक्षिक योग्यता भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणिक प्रमाणपत्र उत्तीर्ण गरी लघुवित्त वा सम्बन्धित क्षेत्रमा कम्तीमा 3 वर्षको तथा शाखा प्रमुख भई कम्तीमा 1 वर्षको कार्य अनुभव हुनुपर्नेछ। त्यसै गरी वरिष्ठ सहायक पदको लागि 23वटा माग सङ्ख्या रहेको छ। सहायक श्रेणी, शाखा प्रमुख, मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणिक पत्र उत्तीर्ण गरी लघुवित्त वा सम्बन्धित क्षेत्रमा कम्तीमा 3 वर्षको कार्य अनुभव हुनुपर्ने साथीहरू। त्यसै गरी सबैभन्दा बढी खुलाएको पद भनेको पदको लागि खुलाएको छ भ्याकेन्सी, त्यो सहायक पद रहेको छ। त्यसमा चाहिँ 100 जनाको लागि रहेको छ। सहायक श्रेणी, फिल्ड सहायक, मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणिक प्रमाणपत्र उत्तीर्ण गरी लघुवित्त वा सम्बन्धित क्षेत्रमा कम्तीमा 3 वर्षको कार्य अनुभव हुनुपर्नेछ साथीहरू। त्यसै गरी व्यवस्थापन श्रेणीको हकमा दक्ष तथा अनुभवी उम्मेदवारलाई शैक्षिक योग्यता स्नातक तह भए तापनि नियुक्तिको लागि छनौट गर्न सकिनेछ। उमेरको हद चाहिँ व्यवस्थापन श्रेणीको हकमा 25 वर्ष पुरा भई 45 वर्ष ननाघेका तथा अधिकृत श्रेणीका हकमा 21 वर्ष पुरा भई 40 वर्ष ननाघेको र सहायक श्रेणीको हकमा 18 वर्ष पुरा भई 35 वर्ष ननाघेको हुनुपर्नेछ। तर महिला उम्मेदवारको हकमा माथिल्लो उमेरको हद 5 वर्ष थप हुनेछ साथीहरू। त्यसै गरी परीक्षाको किसिम चाहिँ रिक्तपूर्वक प्राप्त दरखास्तहरूमध्येबाट छनौट सूची सर्टलिस्टमा परेका उम्मेदवारहरूलाई मात्र अन्तर्वार्ताको लागि सम्पर्क गर्नेछ। जसको जसको नाम सर्टलिस्टमा आउँछ त्यही मात्रै अन्तर्वार्तामा उनीहरूलाई मात्रै बोलाइन्छ साथीहरू। कर्मचारी छनौट सम्बन्धी सम्पूर्ण अधिकार तथा निर्णय वित्तीय संस्थामा निहित रहनेछ। लघुवित्तीय संस्थाले कुनै कारण नजनाई केही वा सम्पूर्ण आवेदन अस्वीकार गर्न सक्छ। त्यसै गरी शाखा प्रमुख तथा फिल्ड सहायकको हकमा सवारी चालक अनुमति पत्र, मोटरसाइकल, स्कुटर भएका तथा स्थानीयलाई विशेष प्राथमिकता दिनेछ। त्यसै गरी यसमा आवेदकहरूले आवेदनमा आफूले काम गर्न चाहेको पद, उमेर, अनुभव, सम्बन्धित पदका लागि तोकिएको शैक्षिक योग्यता, आफूलाई राम्रोसँग चिन्ने कुनै दुईजना व्यक्तिको नाम, सम्पर्क नम्बर तथा इमेल ठेगाना लगायतका विवरणहरू उल्लेख गरिएको बायोडाटा सङ्कलन गर्नुपर्नेछ। यसको चाहिँ फारम भर्ने म्याद चाहिँ आवेदन दिने अन्तिम मिति 2080 साल 9 महिना 26 गतेसम्म यसको फार्म भरिन्छ साथीहरू। अनि यसको फार्म चाहिँ अनलाइनबाट भर्न सकिन्छ। त्यो एनआइसी एसिया लघुवित्त संस्थाको वेबसाइटमा गएर फार्म भर्न सकिन्छ साथीहरू। तपाईहरूलाई यो भिडियो कस्तो लागेछ, जस्तो लागेछ सुझाव सल्लाह अवश्य दिनुहोला। हाम्रो यस अनलाइन अपडेट कपिलवस्तु युट्युब च्यानललाई सब्सक्राइब गर्नु छैन भने सब्सक्राइब गर्नुहोस्।